ओ एसपीजी, चिरु च्याट्ट परेर कता हो नि?
घटा हुनु नि, आज मेरो गर्लफ्रेन्ड क्वारेन्टाइन सकाएर गाउँ नै छ, लिन जान लागेको।
कुन चाहिँ गर्लफ्रेन्ड? त्यो दुबईवाली कि कतारवाली हो कि त्यो मोबाइल पठाइदिने?
हो हो, अस्ति यो मोबाइल पठाइदिने वाली।
अनुहार नपरे पनि खप्पर चाहिँ ल्याएको हो बा तपाईँले। हेर्नुहोस् त भाग्यमानीको खप्पर
हो गर्ने भाइ, म यति ह्यान्डसम छु कि केटी भने कि मेरो लागि ल्यान्ड लाउँछ। 3-4वटा गर्लफ्रेन्ड विदेशमा छ, नेपालमा त कति छ कति छ।
हो बा। तपाईँलाई त मान्नै पर्ने। फेसबुकको प्रोफाइलमा अर्काको फोटो हालेर तरेन पट्याउनु त तपाईँले त जान्ने नै हो।
के गर्ने त भाइ, अहिले त जे गर्छ फेसबुकले नै गर्छ। ल ल, फेरि कान्छी ढिला भयो भने रिसाउँछ मसँग, अहिले म जान्छु।
ल ल मोज गर, तिम्रै छ दिन।
ल ल,
फेसबुकमा हेऱ्यो भने सलमान खान जस्तो छ, रेली हेऱ्यो भने कादर खान छ। खान्छ मेला कुन चाहिँ केटीले गाला फुट्ने गरी।
हेर अनिता, आज छोरी घर आउँदैछ, त्यो पनि 14-14 दिन क्वारेन्टाइन बसेर।
मैले त विदेशबाट केही सामान नल्याए भनेछु, खाली हात आइज भनेछु मैले त।
ल्याउने कुरा नि त भएन नि, फेरि त्यसैमा कोरोना आउने के बेर, लोभले लाभ लाभले बिलाभ।
चित्त त मेरो नै दुखेछ नि, झन्डै 50,000को सामान खेर गयो। जाओस्, ज्यान रहे फेरि कमाइन्छ।
छोरीले लिन म जान्छु नि त।
पर्दैन लिन जानलाई, क्वारेन्टाइनबाट सिधै ट्याक्सी लिएर घर आउँदैछ।
गजब भयो, छोरीको नेगेटिभ रिपोर्ट आएछ, नत्र भने त हामीलाई यो गाउँलेले बासै खेद्ने थिए।
ल ल, बजार गएर खसीको राम्रो 1 किलो मासु ल्याउनु अनि 1 लिटर दही पनि लिएर आउनु नि, छोरीलाई खुवाउनु पर्छ।
ल ठिक छ, म बजार जान्छु, म लिएर आउँछु नि त।
ल ल, छिटो लिएर आउनु है।
ल यो घरमा भात सात पकाएर ठिकठाक पारेर बस है त।
हस् हस् हस्।
हुने हार दैव नटार भन्छन्। हुन दिनुस्, पिर नगर्नुस्, जे हुनु भइहाल्यो।
बुढेसकालमा ल्याएको श्रीमती त्यो पनि कोरोनाले लग्यो। न नजिक भएर उसको हेरचाह गर्न सके, न त ऊ मर्दाखेरि उसको अन्तिम संस्कारमा नै जान सके। म कस्तो अभागी रहेछु। जसलाई पोल्छु अनि पाल्छु भनेर बिहे गरे, उसलाई दुःख पर्दा मैले केही गर्न सकिनँ। लाख कोसिस गर्दा पनि मैले उसलाई बचाउन सकिनँ।
त्यो रोग नै त्यस्तै, जसको औषधि नै छैन त के गर्नुहुन्छ? उहाँले कोरोनालाई जित्न सक्नु भएन। भावीको लेखा उहाँसँग तपाईँको साथ यति नै रहेछ।
त्यो कोरोनाले मलाई किन लगेन? अब म ऊ बिना कसरी बाँचौँ? म अनपढको घर व्यवहार अब कसले सम्हालिदेला?
तपाईँ किन यसरी हरेस खानुहुन्छ? हात गोडा सधैँ छँदैछन्, अझै कोदाली खनेर खान सक्नुहुन्छ। तपाईँमा त्यस्तो के खराबी छ र जसले गर्दा कोही केटी तपाईँसँग बिहा गर्दैनन्?
किन नहुनु, म भित्र पनि एउटा ठुलो खराबी छ।
मतलब मैले त बुझिनँ नि।
म गरिब छु, घरको नाममा त्यही एउटा छाप्रो छ। बिहान बेलुका अर्काको मेला नगइकन हातमुख जोड्न सक्दिनँ।
मानिसभित्र हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ। परिश्रमी र मेहनती मान्छे कहिले गरिब हुन सक्दैनन्। त्यो त मान्छेको सोच हो, धनी र गरिब। मनको धनी हुन सिक्नुहोस्। जाबो धन त जोसँग नि छ।
मन मात्र हुनेलाई यो समाजले टेर्दैन रहेछ। मन त म भित्र कति छ कति, तर भगवानले कहिले हेर्दैन। कति हाड छाला घोट्छु, परिश्रम गर्छु, तर कहिले देख्दैन। सधैँ अन्याय भगवानले हामी गरिबहरूमाथि नै किन गर्छन्?
सुख र दुःख जीवनको दुई पाटा हुन्। सायद तपाईँको अहिले दुःख भोग्ने समय हो। धैर्य गर्नुहोस्, एक दिन अवश्य सुखको दिन आउनेछन्। हिम्मत नहार्नुहोस्,
तर अब मेरो धैर्यको बाँध टुटिसक्यो। सहन सक्ने क्षमता छैन मसँग।
हिम्मत राख्नुहोस्। तपाईँको जीवनमा दुःखको दिनहरू सकिएर सुखको दिन आउन लागेको देख्छु म त।
मलाई आश छैन, मेरो मन मरिसक्यो। अब मेरो भविष्य अन्धकार छ।
सायद तपाईँले आफ्नो छेउमा रहेको भाग्य र भविष्यलाई नचिनेको पनि हुन सक्छ।
तर त्यतिसम्म अन्धो पनि त छैन म।
हाई, मैले तपाईँलाई भने आउनु यता, मलाई चिनेन, म सस्पेन्ड एसपी।
ओ my God, तपाईँ नै हो र एसपी? मैले त चिन्नै नसकेको।
हो हजुर, धेरैले चिन्दै चिन्दैन, म छु नै यस्तै।
अनि त्यो फेसबुकको प्रोफाइल फोटोमा त
अब के गर्ने, त्यो मेरो 16 वर्ष जवानीको फोटो हो।
मान्छे हेर्दा 61 वर्षको जस्तो छ, 16 वर्षको प्रोफाइल राखेको रहेछ। फेसबुकको प्रोफाइल हेरेर पछि लाग्नु नि बेकार रहेछ बा।
के सोच्नु भा? त्यो फेसबुकको प्रोफाइल भन्दा पनि म ह्यान्डसम देखेँ भनेर सोच्नु है क्या हो?
हो, ठ्याक्कै हिन्दी फिल्मको हिरो जस्तै देखिनु भएको छ।
तिमीसँग लभ परेर मात्र, नत्र त मसँग त 101 फिटा हुन्थ्यो केटीहरू।
अनुहार र दनुहार खै के जाति सुनुवार भने चाहिँ रूप हेर्दा त के हान्नुपर्ने हो, तर के गर्नु, विदेशबाट पैसा ल्याउन सकिएन, यसैले मुर्गा नहाने उपाय छैन।
ह्यातेरी के टुलाएको फेरि? मलाई देखेपछि मै हुने केटीहरू पनि त्यस्तै हुन्छ।
तपाईँको रूप देखेर त म त सोचेको सोचै भएँ त। आजसम्म मैले यति राम्रो यति ह्यान्डसम मान्छे कहिले भेटेको थिइनँ।
Thank you darling, I love you so much. अब तिम्रो दुःखको दिनहरू गयो, अब सुखको दिन आउनु।
डार्लिङ बिस्तारै ठेल न, हिजो अस्तिको जस्तो क्या।
भन न मात्र, म जुनीभर ठेल्न तयार छु नि त।
पख है, म स्टार्ट गर्छु। बस डार्लिङ। पखै डार्लिङ, तिमीले मेरो कमरमा धेरै समात्यो, अब म तिम्रो कमरमा समात्छु नि।
ल ल, अब म चलाउँछु खै।
हस्,
ल कस्तो र मेरो हकाइ?
तिम्रो हकाइ मात्र होइन, तिम्रो हरेक कुरामा म फिदा छु।
त्यसैले त म तिम्रो लागि साह्रो दुई तला घर बनाउने विचार छ नि मेरो।
2.5 तलाको घर, अब मलाई त्यति भए पुग्छ।
होइन के तिमी दुई सपना देख्यो क्या हो?
होइन होइन, तिमीले मलाई फेसबुकमा भनेको थियौ नि बिहेपछि 2.5 तलाको घर।
हो त, किन बिहा गर्नु पर्यो? स्वागत त मनाऊ, म बिहा गरी 5 लाख घर बनाइदिन्छु।
साँच्चै हो, मेरो हिरो, मेरो दिलको राजा।
हो त नि, तिमी पनि मेरो दिलको रानी हो नि। र जाम तिम्रो बाबाले कुराएको होला।
ओहो काका, कता पुगेर आउनुभयो?
काँचो मासु लिएर आएको नि।
तपाईँलाई मैले काँचो कि पाक्यो भनेर सोधेको छु र?
होइन, काँचो ल्याएको कि पाकेको ल्याएको हो कि भनेर तिमीले सोधिराख्ने भनेर मैले एकैपटक जवाफ दिएको नि।
अनि के को नि?
उफ, राँगाको भन्न मिलेन, म आफै पनि खान्न। आज छोरी आउँछ त्यसै भएर मासु लिएर आएको नि खसीको।
अघि पछि त दसैँ बाहेक जहिले कुखुराको मासु मात्र लगे देखिथिएँ, आज त खसीकै।
के गर्नु नानी, यो कुखुराको मासु चपाउन सजिलो, खसीको मासु चपाउन नि गाह्रो, बोसोले रोग लाग्ने, पचाउन नि गाह्रो।
बरु महँगो भएर पैसा तिर्न गाह्रोले भन्नु न।
त्यो पनि भन्नै पर्ने, खसीको मासु असाध्यै महँगो, छुनै गाह्रो। बरु तिमीहरूलाई नै ठिक छ, न काँचो न पाको मासु नै खान्छौ। भटमासको मस्यौरा र आलु भए पुग्छ होइन त?
छि पातेको बुढा, म त अब शाकाहारी हो नि, मासु नै खान्न। के काँचो कि पाक्या मात्र भनिरहेको।
अनि आफू नखाने मान्छेले अर्काले ल्याएको मासुमा के को चासो राखिरहेको त?
यस्ता पातेको बुढासँग के कुरा गरेर बस्नु, आफ्नै बेइज्जत हुन्छ। यस्तो बुढासँग कुरा गरेर बेइज्जत हुनुभन्दा गएँ म।
साग लाउँछ, पोहोर खाएको मासु अहिलेसम्म दाँता गिजामा अड्किरहेको छ। कुन चाहिँ नि पण्डितको सङ्गत गरेर बाबुआमाले मासु छुट्याएछन्, अहिले शाकाहारी भएछ।
तिमीले मलाई यसरी ठट्टामा उडाउँछौ भन्ने मैले सोचेको पनि थिइनँ। न त तिम्रो र मेरो उमेर मिल्छ, न त स्तर नै। म तिम्रो हैसियतको लागि लायक छैन।
मैले ठट्टा गरेर भने कि होइन, त्यो त तपाईँको भ्रम मात्र हो जसले तपाईँ र मेरो हैसियत फरक देखेको छ। संसारमा मन र मनभित्र उब्जने प्रेमभन्दा ठुलो केही छैन।
कुन प्रेमको कुरा गर्दैछौ तिमी? जुन प्रेम निभाउनको लागि प्रेमी अनि प्रेमिकाले धनको पहिरो लडाउनु पर्छ? प्रेमिकाको इच्छा अनि आकांक्षा पुरा गर्न नसकेपछि प्रेमीले या त पासो लगाएर झुन्नेर मर्नुपर्छ, या त आफ्नो पुर्ख्यौली सम्पत्ति चिरेर डिभोर्सको नाटक मञ्चन भएको ठाउँमा सम्पत्ति दिनुपर्छ।
सबै नारी एकै हुँदैनन्, कोही कोही त मायाको भुका पनि हुन्छन्। सच्चा माया खोज्ने क्रममा आफ्नो सर्वस्व त्यागेर सडकको जीवन हाँसी खुसी जिउने यहाँ धेरै प्रेमी प्रेमिका छन्, जसले तपाईँको र मेरो खानदानको जीवनमा धेरै फरक देखेको छन्।
तर तिमी र ममा यो कुनै कुरा लागु हुँदैन, बुझ्यौ? कहाँ तिमी चन्द्रमा, म भुइँको धुलो।
तपाईँले मेरो मनलाई बुझ्न अझै सक्नु भएन।
प्रेमले जात भात धनी गरिब उमेर केही हेर्दैन। जब एकअर्काको मन मिल्छ नि, संसारको सबै चिज फिक्का लाग्छ।
मेरो जिन्दगीको यात्रामा काँडै काँडा छ भन्ने थाहा हुँदा हुँदै पनि तिमी किन सुन्दर फुलको बाटो छोडेर मेरो जिन्दगी रोज्दैछौ?
फुलको बाटोमा हिँडेर धेरै ठक्कर खाएँ मैले, अब काँडाकै बाटोमा हिँडेर रमाउने रहर छ मलाई।
मतलब तिम्रो जीवनमा पनि पहिले
कुरा आजभन्दा 6 महिना अगाडिको हो। म कसैलाई प्रेम गर्थेँ। आर्यन, के चाला हो तिम्रो? मसँग बिहेको नाटक गरेर यो अङ्गालोमा बाँधेको कुन चाहिँ रखेल हो तिम्रो यो?
चुप लाग, मुख सम्हालेर बोल। तैँले कुन हैसियतले उसलाई रखेल भन्दैछस्? ऊ त मेरो हुनेवाला श्रीमती हो।
धोकेबाज, बेलैमा मेरो आँखा खुल्यो। त जस्तोसँग माया गरेर आज आफूले आफैलाई घृणाको महसुस गरिरहेको छु। थु।
को झारे हो यो? यसको त मलाई जगल्टा केलाउन मन थियो, गैरा मात्रै हो।
ए छोडिदेऊ, बाटोमा भेटेको मादल हो, बजाइयो छोड्यो। सबैलाई घरमा ल्याएर माला लाएर राखौँ म।
अनि म
तिमी त मेरो जिन्दगी हौ, मेरो मुटु हौ।
यसरी धनको पछि लागेर मैले माया पाइनँ, केवल घृणा मात्र पाएँ। के तपाईँ मलाई माया दिएर आफ्नो श्रीमती बनाउन चाहनुहुन्छ? I love you.
I love you too. यो गरिबको।
गरिब त त्यो हो जोसँग मन नै छैन, हजुरसँग त मन छ, बस त्यति भए पुग्छ।
आमा, बुवा, आमा,
को आएछ? ए छोरी, तिमी आयौ?
आमा ढोक गरे
भाग्य माने भयो छोरी। अनि उहाँलाई त चिनिन नि।
नमस्ते,
नमस्ते।
म जाने यो घरको
नोकर।
ल ठिक गरेछौ, घरमा काम गर्ने मान्छे थिएन, साथमा लिएर आएछौ, राम्रो गर्यो।
काम गर्ने रे।
हेत्तेरी हो भन न, कस्तो कुरा नबुझेको।
अब तिमीले भनेको कुरा बुझेँ, काम चाहिँ तिम्रो मात्रै गर्छु नि।
के को खासुस हो? ल बाबु, भित्र भान्सामा गएर खाना बनाउनुहोस्, बुवाले मासु लिएर आउँदै हुनुहुन्छ, सबै मिलेर पकाएर खाउँला।
डार्लिङ हिँड्नुहोस् भित्र, बरु म सघाउँछु।
तिमीले सघाउने भए म भाँडा पनि माझिहाल्छु नि।
त्यसको पिरै नगर्नु बाबु, बिहानदेखिको जुठो भाँडा टन्नै छ।
हस्, मायामा मान्छेले जे पनि गर्छ भन्छ हो रहेछ बा।
माया के को माया? घरमा काम गर्ने, मन जित्ने। तिन छाक खाना दिइहाल्छु, महिनावारी तलबको पिरै नगर्नु न।
आमा भयो त्यो कुरा छोडिदिनु, थके लाग्यो माथि हिँड्नुहोस्।
आओ न त, आओ आओ।
तिमी होसमा त छौ, के भन्दैछौ यो?
म त होसमै छु। बेहोसी त तपाईँ त्यो दिनमा हुनुहुन्थ्यो। मैले सुरक्षित हो भन्दा तपाईँ आफैले मान्नु भएन।
तिम्रो पेट स्वीकार्न सक्दिनँ, तिमीलाई राम्रोसँग थाहा छ घरमा मेरो छोरी र श्रीमती छ भनेर।
हो, छोरी छ, तर मेरो पेटमा छोरा नै हुन सक्छ। यसलाई जन्माउन तपाईँले मलाई आज नै घर लानुपर्छ।
बहुविवाहको केसमा जेलमा सडाउने विचार छ कि क्या हो तिमीले मलाई?
यो कुरा पहिले नै सोच्नु पर्थ्यो। पहिला स्वर्गीय आनन्द भन्दै मेरो इज्जत लुट्दा त्यो डर कहाँ थियो?
त्यो त जोसमा होस भएन। अझ केही बिग्रिएको छैन, गर्भपतन गराइदेऊ।
मलाई बच्चा जन्माउने रहर छ।
असम्भव, यो हुनै सक्दैन।
किन हुन सक्दैन? तिम्रो र मेरो मन मिलेपछि बिहा गर्न भइहाल्छ नि। बिहा गर्न कसले रोक्छ र?
न त तपाईँको र मेरो जात मिल्छ, न त धर्म मिल्छ, न त उमेर नै मिल्छ।
स्वास्नी छोराछोरी भएको मान्छेले बिहा गर्नु हुँदैन भनेर कहाँ लेखेको छ?
नेपालको कानुनमा कानुनले हामीलाई त्यो गर्न दिँदैन।
के त जीवनभरि लभ मात्रै गरेर बस्ने?
त्यसको लागि पनि तपाईँले मैले भनेको जस्तै सबै कुरा पुरा गर्नुपर्छ, नत्र हामी आजैबाट छुट्टिन्छौँ।
म तिम्रो मायामा पागल छु। तिमी भेटेपछि घरको श्रीमतीलाई हेर्ने मनै छैन।
मलाई पनि हेर्न मन नहुँदा नहुँदै किन त नि तिमीसँग म नजिक छु त नि।
त्यो तिमी विदेश जानलाई 1 लाख लिएको ऋण मैले तिरिदिएँ त।
अब एउटा स्कुटी चढ्ने मन छ।
बिहे गरेपछि चल्न मिल्दैन।
मैले भने नि अब हाम्रो बिहे हुँदैन भनेर, हामी साथी मात्र हौँ। जबसम्म तपाईँले मेरो खुसीको लागि साथ दिनुहुन्छ नि तबसम्मको लागि।
ल ठिक छ, अर्को सप्ताह स्कुटी किनिदिन्छु।
ओ मेरो राजा, I love you so much.
ल ल, बधाई छ भाइ, तिमीलाई बधाई छ। कोरोनाको कारणले तिम्रो श्रीमती बितिन् र पनि तिमीले यति राम्री सुशील कन्या तिमीले फेरि स्वास्नी पायौ, धेरै भाग्यमान रहेछौ।
के भन्नु दाई, सबै भाग्यको आफआफ्नो खेल रहेछ। त्यस्तो सुख सुविधामा हुर्केकी केटी मेरो श्रीमती भएर आउँछिन् भनी मैले विश्वास पनि गरेको थिइनँ। मै चकित परिरहेको छु दाई।
म आफै चकित परेको छु। छैटीको दिनमा भावीले लेखेको, छालाले छेकेको, निधारमा लेख्या कसैले नदेख्या भन्छन्, तर तिम्रो भाग्य चाहिँ नि साँच्चीकै अब राम्रो भयो बाबु।
दुःखपछि सुख आउँछ भन्थे, धन सम्पत्ति भए होस् नभए नहोस्, तर अहिले असल जीवन साथी पाएको छु, मलाई धेरै माया गर्ने, म त्यसैमा खुसी छु दाई।
धैर्य गर्नुपर्छ बाबु, सुखमा मातिने र दुःखमा आत्तिने कदापि हामीले गर्नु हुँदैन।
मैले सोचेको नि थिइनँ, तिम्रो दिमागलाई त मान्नै पर्छ। मलाई लाग्थ्यो मेरो मात्र दिमाग यस्तो, तर म गलत रहेछु।
तिमी भ्रममा छौ, मलाई थाहा छ तिम्रो दिमागमा के चलिरहेको छ, तर म अहिले जे छु नि म ठिक छु।
सबैले भन्ने त्यस्तै हो, बिचरा त्यो आकाशे भएको एउटा सानो झुपडी र घडेरी बेचेर रोडमा आइपुग्ने भयो।
रोडमा आउँछु कि करोडमा पुग्छु तिमी हेर्दै जाऊ। मलाई विश्वास छ मेरो माया र मेरो श्रीमानप्रति।
माया, श्रीमान, सब धन कमाउने मेलो हो तिम्रो। लकडाउनले धेरैलाई बेरोजगार बनाएको छ, राम्रो धन्दा सुरु गरेछौ, बधाई छ तिमीलाई।
ओइ, बोल्न पायो भन्दैमा जे पाए त्यही नबोल, मुख सम्हालेर बोल। हो, तैँले मायालाई व्यापार गरिस् भन्दैमा मैले गर्छु भन्ने छैन, बुझिस्? हो, मेरो हिजो जीवनमा उतार चढाव आयो होला, आज म जे छु जहाँ छु म ठिक छु।
त्यो त सीता माताले पनि अग्नि परीक्षा दिन परेको थियो। हेर्दै जाउँ अब त यो परीक्षामा पास हुन्छस् कि फेल।
जस्तो सुकै आँधी बेरी आए पनि विचलित नभई म मेरो श्रीमानलाई साथ दिन्छु। हेर्दै जा, तेरै आँखाको अगाडि हामी यो गाउँमा एक उदाहरणीय जोडी बनेर देखाउने छु तँलाई, बुझिस्?
त्यो पनि हेरौँला।
अब के हेर्नु नि, धन्न छोरीले कहाँको जोइडिङरे भेटाइछ, पैसा भएको बुद्धि नभएको। मलाई त आनन्द भयो।
त्यही त, हात मुखै जोड्न घाउधौ भइसकेको थियो यो लकडाउनले पनि।
छोरी झिकाउँदाखेरिको ऋण पनि तिर्यो, अब स्कुटी किनिदिन्छु भने हा। अब एउटा गतिलो पक्की घर बनाउन पाए त्यसलाई लात हानेर निकाल भन्थेँ मैले।
हाम्रो छोरीको मायामा दिवाना छ त्यो, उठ भने उठ्छ, बस भने बस्छ।
यो फेसबुकले नि गर्नु गर्यो, कहाँबाट हाम्रो छोरीले नमुना भेटिछ, धन भएको बुद्धि नभएको।
तिमीले मलाई त्यो सबिना चाहिँ धोका त दिँदैनौ नि?
ए लाटी, म त्यस्तो छैन के, तिम्रो कसम। कहाँ त्यो कुचेको सबिना, कहाँ तिमी।
त्यस्तो त त्यो आकाशसँग बिहे गरेर नि त।
मेरो श्रीमती बनेर ठुलो महलमा बस्ने सपना देखेकी थिए, अहिले त झुपडीवालासँग बिहे गर्न पुगेছি।
मान्छेले आफ्नो स्तर अनुसारको केटा खोज्छन् भनेको हो रहेछ। त्यसको लायक नै आकाशे छ, त्यसको त अहिले खुब जोडी जम्या छ रे।
धन्न तिमीलाई भेटेर मैले त्यसलाई छोडेँ, नत्र त मेरो लाइफ ड्यामेज हुने रहेछ नि।
ड्यामेज त तिमीले मेरो जिन्दगीको बनाइसक्यौ, तिमी बिना त एक पल पनि बाँच्न सक्दिनँ।
म पनि तिमीलाई भुल्न कहाँ सक्छु र? तिम्रो यो कोरेली जवानीको स्वादमा म यति हराएको छु कि महमा डुबेको माउरी सरह भएको छु।
तिमीलाई म यो महको कुवा छोडेर कतै पनि जान दिन्न। सधैँ मेरो छेउमा मौरी बनी भुनभुनाइदेऊ, यति भए पुग्छ मलाई।
को मूर्ख होला र राति यस्तो कलकलाउँदो हरियो घाँस खान छोडेर त्यो सुकेको पराल खान म जान्छु होला त? अझ म अघाएको छैन, अघाउन पनि चाहन्न। I love you.
ओहो काकी नमस्कार।
ओहो नमस्ते नमस्ते बाबु, आज कताबाट बाटो बिराएर आउनुभयो यतातिर?
कहाँ यसो खेततिर आएको थिएँ, धान रोपिरहेको थियो, अनि अब तपाईँहरूको न्यासो लाएर पनि यसो आएको नि त म।
ए
अनि साँच्ची काकी खोइ काका हुनुहुन्न?
काका र एसपी भएर बिहानै निक्लेर गएको, कहाँ गयो कहाँ गयो भने अहिलेसम्म आएको छैन।
साँच्ची काकी त्यो एसपीलाई हजुरको छोरी दिन लाग्यो र?
कहाँ पाएर दिनु नि 3-4वटा बच्चाको बाउलाई, त्यो आफै मेरो छोरीको पुच्छर भएर पछि लागेको।
बज्येसँग सम्पत्ति त प्रशस्तै छ, तर त्यो खाना लाउन चाहिँ जाने छैन है। यसो 1-2 करोड फुत्काएर लात हानेर पठाइदिए हुन्छ काकी।
एकदमै चुइया रहेछ, कहाँ सजिलो गरेर पैसा फुत्काउन सक्नु। बल्ल तल्ल हिजो एउटा स्कुटी किनिदेखा, त्यही पनि सेकेन्ड ह्यान्ड, त्यही अहिले सिक्न गएपछि।
तिम्रो बुद्धि नै सेकेन्ड ह्यान्ड जस्तो छ नि, नकिनिदिनु किनिदिएपछि नयाँ किनिदिनु नि।
ह्यात तेरिका कान्छी, अहिले सिक्दाखेरि लर छ अनि यहाँ कुवर छ, त्यसैले त मैले पुरानो किनिदिया, तिमी के सिकेपछि त नयाँ किनिदिइहाल्छु म।
गर्लफ्रेन्ड फर्स्ट ह्यान्डको खोज्ने मान्छेले स्कुटी नि फर्स्ट ह्यान्डको दिन जान्नुपर्छ नि। भोलि नै सोरुममा गएर मलाई नयाँ स्कुटी लिइदेऊ। गएँ म।
पख न कान्छी, पख पख, सिक्न भइहाल्छ नि, भोलि म नयाँ किनिदिइहाल्छु नि म।
सिक्नु छैन मलाई स्कुटी, किनिदिनु भएन नयाँ स्कुटी किन्दै, नभएदेखि हाम्रो सम्बन्ध आजदेखि कट।
कान्छी पख, पख,
मेरो छोरीसँग बिहा गर्ने भए मैले भने सबै कुरा मान्छौ त?
किन नमान्नु भनेर हेर्नुहोस् ससुराबा,
ए, छोरी नै नदिकन कसरी ससुरबा हुन्छ?
तपाईँको छोरीले सब थोक दिइसक्यो, अब के बाँकी छ र?
सब कुरा दिए पनि एउटा महत्त्वपूर्ण कुरा दिनु बाँकी छ, कन्यादान।
के
हामीले कन्यादान दिए खोइ?
त्यो पनि छिटो छिटो गरेर दिनुहोस् न
अब मैले भने खुरुक्क मान।
भनेर हेर्नुहोस्, माने ल।
पहिलो नम्बरमा तिम्रो श्रीमतीलाई डिभोर्स दिएर आऊ।
तपाईँ धन्दै नमान्नुहोस्, 3 महिनाभित्र डिभोर्स हुन्छ।
ल ठिक छ। अर्को कुरा, घर ज्वाइँ बस्न मन्जुर छ?
किन नहुनु, तपाईँ भन्नुहोस् न मात्र
अर्को कुरा, मेरो घरमा एउटा ट्र्याक्टर छ, मेरो घरको ट्र्याक्टर जोत्न जानुपर्छ, के गर्नु? गोरु जोत्न लगाउनु हुन्थ्यो, गोरु पालेको छैन।
भनेर हेर्नुहोस्। जोड्ने र भट्काउने त एक नम्बरमा छु, बनाउन मात्र आउँदैन।
हेर न मेरो घरको हालत देख्नौ तिमीले? यो ठाउँमा अब 2.5 तलाको एउटा घर बनाउनु पर्छ। तिम्रो त्यहाँ भएभरको घडेरी बेचेर आउन सक्छौ तिमी?
के आँटेको होला, मेरो भक्तपुरमा लसुनबारीमा चाहिँ बेच्यो भने यस्तो 10 तला घर बन्छ
मैले भनेको कुरा सबै मान्ने हो भने यो कोरोना पछि म छोरी दिन्छु।
हो। तर यो कोरोना सकिने कहिले?
यो कोरोना सकिने कहिले कहिले मलाई नि के थाहा, ऊ उहाँ आएर थाहा होला।